नमस्कार दर्शकवृन्द, सीमा विवादको विषयमा गरिएको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री बालेन शाहले संसदबाटै नेपालले पनि भारतको जमिन हडपेको छ भन्ने जवाफ दिएसँगै प्रारम्भ भएको बहस अझै थामिने नाम लिइरहेको छैन।
तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। धन्यवाद।
सामाजिक सञ्जालमा यसको पक्ष र विपक्षमा विभिन्न किसिमका क्रिया प्रतिक्रियाहरू आइरहेका छन्। हामीले पनि एउटा भिडियो सामग्री प्रसारण गरेका थियौँ। विशेष गरेर कञ्चनपुरको कुतिया कबर र जिमुवाका स्थानीयहरूले जसरी भारतले सीमा मिचेको छ, जसरी भारतका सुरक्षाकर्मीहरू नै आएर भारतले सुरक्षाकर्मीहरू नै तैनात गरेर नेपालको भूमि मिचेको छ, त्यो किसिमको त होइन, तर आपसी समझदारीमा हामीले 10 गजाको क्षेत्र उपभोग हामीले पनि गरेका छौँ भनेर जुन किसिमको अभिव्यक्ति दिएका थिए, त्यो भिडियोलाई लिएर धेरैले अन्य भिडियोहरू पनि बनाए। यद्यपि त्यसका टुक्रा टुक्राहरू काटेर सीमित एउटा टुक्रा मात्रै हामीले पनि भारतको भूमि मिचेका छौँ भन्ने आशय मात्र अभिव्यक्त हुने गरी समाचारहरू धेरैले निर्माण गरेको पाइएको छ।
बाटो चाहिँ पिच हुन पाएनछ होइन,
यो त 10 गजमा त उनीहरूले पनि गर्न पाउँदैन, हामीले पनि गर्न पाउँदैनौँ।
त्यो त बुझ्नु पर्यो।
उनीहरूले पनि यो 10 गजमा केही पनि गर्न पाउँदैन, हामीले पनि केही पनि गर्न पाउँदैन।
हो,
एक इन्ची माटो
यो बाटो बनाउन चाहिँ किन दिएछ?
कुन
यो बाटो बनेको छ नि, यो त 10 गजामै हो नि।
यो माटो, यो बाटो एकचोटि अलिकति समझदारी भयो, आपसी समझदारी भयो, उनीहरूले फाल्न दियो।
हजुर,
तर पछि यो ग्रेभल उठाएको हो, यो बचेको ग्रेभल हो, उनीहरूले उठाइदिए। फेरि
वास्तवमा भन्ने हो भने यो 10 गजा हो होइन। यहाँ पिलर छ भनेपछि यो पसल जहाँ हामी यतिखेर उभिएर कुरा गर्दैछौँ यो 10 गजामा हो, यो बनाउन मिल्दैन नियमले, हो कि होइन?
यो 10 गजमा हो, मिल्दैन नियमले हो।
यो मिल्दैन। यहाँ कतिपय घरहरू छन्, त्यो घरहरू नै बनाउन मिल्दैन।
नै मिल्दैन सर 10 गजमा।
जो समझदारीमा भयो, जे जे भयो त्यो समझदारीमा भयो होइन, त्यो हिसाबले तपाईँलाई ठिकै लागेको छ।
समझदारी। हजुर ठिक छ, अहिलेसम्म ठिक छ सर। अब पछि के हुन्छ, भविष्य कसलाई के थाहा छ र।
यसै चाहिँ कहिलेकाहीँ त हाम्रो यही बाटोमा पनि हिँड्छ। यो हामीले यो पनि नै पिल्लर हामीले नै मिचेका छौँ भनौँ, यहाँको इन्डियाको जमिन।
पिलर सार्ने काम त भएको छैन हो र?
हजुर, 10 गजे हामीले छोडेका छैनौँ, 10 गजे हामीले खाएकै छौँ होइन।
ए कसरी जाउँ न, कहाँ हो त्यो?
यहीँ छ।
यहीँ हो, यहीँ जाउँ न त ल। ए 10 गजै खाइदिनु भएको छ।
10 गजे खाएका छौँ।
अब तपाईँहरूकै भाषा भयो है यो।
कतिपय अवस्थामा आलोचना पनि भइरहेको छ कि बालेन शाहले बोलिसकेपछि पत्रकारहरू सीमानाकामा गएर सीमानाकाका स्थानीयहरूलाई बोल्न लगाए उनको पक्षमा भनेर पनि टीका टिप्पणीहरू पनि भइरहेको छ। यद्यपि स्पष्ट पारिहालौँ कि यो विषयमा हामीले करिब 2 वर्ष अगाडि स्थलगत रिपोर्टिङ गरेका हौँ, जहाँ स्थानीयहरूले 10 गजाको क्षेत्र आपसी समझदारीमा हामीले पनि उपभोग गरेका छौँ भनेर भनेका थिए। यद्यपि त्यो सीमा मिचेको, अतिक्रमण गरेको, नेपाली सेना नै गएको, नेपाली सुरक्षाकर्मीहरू नै गएको भने होइन, तर आपसी समझदारीमा भारत कतिपय भारततर्फ पर्ने जमिन समेत 10 गजाको क्षेत्रमा समेत नेपालीहरूले जमिन उपभोग गरेका उदाहरण हामीले पनि भेटेका हौँ। अब यसलाई अतिक्रमण भन्ने नभन्ने त्यो फरक पाटो भयो, तर हामीले फेरि बालेन शाहले संसदमा बोल्लान्, बालेन शाह नेपालको प्रधानमन्त्री बन्लान्, त्यसपछि संसदमा बोल्लान् अनि यो भिडियो प्रसारण गरौँला भनेर लिइएको होइन। वास्तवमा त्यो अर्कै परिस्थिति थियो। त्यो बेला बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयर थिए। उनी राजनीतिमा आउँछन् आउँदैनन् भनेको दलीय राजनीतिमा आउँछन् आउँदैनन्, देशको प्रधानमन्त्री बन्छन् बन्दैनन्, त्यो यकिन पनि थिएन। जे होस्, प्रधानमन्त्रीको उक्त भनाइको पनि आलोचना पनि भइरहेको छ, समर्थन पनि भइरहेको छ, तर अलि बढी आलोचना भइरहेको छ, किनभने देशको कुरा आउँदाखेरि धेरैका भावनाहरू मिल्न जान्छन्। हामीले त्यो बेला यति मात्र होइन, पुरै सिमानाको जनजीवन, सिमानाका समस्या अनि दुईटै तर्फका भिन्नताहरूको विषयमा तुलनात्मक अध्ययन पनि गरेका थियौँ र त्यही दौरान भारतले नेपालतर्फ कति अतिक्रमण गरेको छ र कति ज्याजती सही राखेका छन् स्थानीयहरू भनेर पनि हामीले त्यहाँको स्थलगत रिपोर्टिङ गरेका थियौँ। त्यसकै एउटा नमुनाको रूपमा यो पनि पुरानै हो, करिब 2 वर्ष त्यही आसपासको करिब 2 वर्ष पुरानो हो। यहाँहरूलाई हामी बेलौरी नगरपालिकाका दुईवटा स्थानहरूको जमिन अतिक्रमणका घटनाहरू अत्यन्त रहस्यमय ढङ्गले जमिनमाथि अतिक्रमण गरिएको विषय, राति सारा संसार सुतिराखेको बेलामा मध्यरातमा आएर उखुबारीमा पिलर गाडिएको र उखु काट्ने बेलामा मात्रै यहाँ पिलर गाडिएको छ भन्ने कुरा थाहा भएको र तत्पश्चात नेपाली पक्षले भत्काएका त्यो घटनासँग सम्बन्धित र एउटा अर्को दुईजना स्थानीय जनप्रतिनिधि विगतका प्रतिनिधिहरूको खेत अतिक्रमण गरिएका घटनाहरूको विषयमा यहाँहरूलाई हामी जानकारी गराउँदैछौँ।
दर्शकबिन, यतिखेर हामी कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिकाको वडा नम्बर 8 मोतिया फाटामा छौँ। पुनर्वास नगरपालिकाको वडा नम्बर 8 मोतिया फाटा। यतिखेर यहाँहरूलाई हामी यो मोतिया फाटाको यो दृश्य देखाइरहेका छौँ। यो खेत देखाइदिनुहोस्। यो खेत जहाँ लह लह धान फलिरहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यो खेत सम्पूर्ण योभन्दा उताको जे जति छ, यो बिचमा एउटा पिलर बनाइएको छ र त्यो पिलरभन्दा उताको सम्पूर्ण जमिन भारतले आफ्नो भनेर दाबी गरेको छ। यो यहाँको मात्रै भएन, हामी जुन ठाउँमा उभिएका छौँ योभन्दा केही मिटर पर 50-60 मिटर, 50-60 मिटर पनि छैन, 20-25 मिटर पर बिच खेतमा ल्याएर एउटा पिलर गाडिएको छ र त्यो पिलरभन्दा उताको जमिन इन्डियाले आफ्नो दाबी गरेको छ। जबकि यहाँका स्थानीयहरूको भनाइलाई आधार मान्ने हो भने उहाँहरूको दाबी अनुसार र उहाँहरूले नक्सा पनि प्रमाणसहित आउनुभएको छ, उहाँहरूले देखाएको नक्साको आधारमा हेर्ने हो भने त्योभन्दा पर यो जुन जङ्गल देखिँदैछ त्यो जङ्गलको बिच भागमा, मध्य मध्य भागमा एउटा खोला बग्छ र त्यही नाला नै सिमाना हो 2024 सालको नापी अनुसार। र यो भाग जति छ यहाँको सम्पूर्ण भारतले आफ्नो दाबी गरेको छ। करिब करिब 30 बिघा बताइएको छ। 25 देखि 30 बिघासम्म जमिनमा भारतले यहाँ आँखा लगाएको छ। हामीसँग यहाँ केही स्थानीयहरू हुनुहुन्छ, केही स्थानीयहरूको सहयोगमा हामी यो सीमासम्म आइपुगेका छौँ, मिचिएको ठाउँसम्म आइपुगेका छौँ र उहाँहरूसँग हामी उहाँहरूले के कस्ता समस्याहरू झेल्नु भएको छ, उहाँहरू कसरी बसिरहनु भएको छ, उहाँहरूले आफ्नो खेती कसरी भित्र्याइरहनु भएको छ, त्यो विषयमा उहाँहरूसँग हामी बुझ्नेछौँ। हामी यो नेपाल भारतको सीमातर्फ जाँदैछौँ होइन?
हजुर सर।
यहाँ पर नाला छ, त्यो नै सिमाना हो भन्ने तपाईँहरूको दाबी र तपाईँहरूले उपभोग पनि त्यही गर्नुभएको छ खेत त्यहाँसम्म
हजुर हजुर, त्यही सिमाना हो। हजुर, त्यस्तै हो, एकदमै त्यही पुरानो अनुसारमा।
पुरानो अनुसार।
हजुर हजुर सर।
तर अब भारतले अहिले दाबी गरेको यतै हो,
यो सर हाम्रै यो खेतमा यहाँनिर पिल्लर छ होइन सर, अहिले देखाउँछु हजुरलाई होइन।
पिलरै छ है। पिलर गाडेको ठाउँतिर जाँदैछौँ। खेतको बिचमा यो नेपालीहरूको खेत हो, नेपालीको भन्दा पनि बन्धु राणा, बन्धु राणा उहाँ जनप्रतिनिधि पनि हो यहाँको, भनेको राजनीति गर्नुहुन्छ।
हजुर हजुर सर, बन्धु राणा। हजुर हजुर सर।
तपाईँहरूले कुन बेला थाहा पाउनुभयो कि यहाँ पिलर छ?
यो सर हामी यो 61 सालमा यो पिल्लर गाडियो। यो खेतमा उखु थियो सर, उखु थियो।
उखु थियो बिचमा।
अब यो उखु काट्दाखेरि मात्रै यो थाहा पाइयो, यहाँ त पिल्लर देखियो। अनि यो किन यो पिल्लर कसले गाड्यो भन्दा भन्दै अनि त्यो इन्डियाले गाड्यो भनेर हामीले थाहा पायौँ।
यहाँ नेपाल भारत लेखेको थिएन,
लेखिया थियो, उता भारत यता नेपाल।
यता भारत यता नेपाल।
हजुर हजुर।
ओहो, त्यो त
अनि सर त्यसपछि एउटा हजुर हजुर यो 62 सालमा एउटा पत्रकार सम्मेलन भयो सर।
यो त जङ्गे पिलरै भयो नि।
अनि हाम्रा स्वर्गीय दिनबन्धु अर्यालको अध्यक्षतामा एउटा समिति त्यहाँ गठन भयो।
हजुर।
अनि त्यो समितिले अनि फेरि पत्रकार सम्मेलन गर्यो। त्यो पत्रकार सम्मेलनमा हजुरको यहाँ एकदमै जन आन्दोलन चाहिँ ओह्रलियो यहाँ। त्यो जन आन्दोलनले यो चाहिँ यति यो पिल्लर भत्काएको हो होइन। अनि जति भत्काएको थियो यतिको यति छ होइन।
झन्डैले तपाईँको खेत त गएको है, यतापट्टिको यो सबै खेत, यो खेत, यो सजिलो नजाउँ कि बिस्तारै जाने हो नि यार।
अनि हजुर हजुर हजुर। अब यहाँ मसँग यो नक्सा छ होइन सर।
त्यो कुना पुगाइदियो।
अब हेर्नुहोस् न, अब यो नक्सा हेर्दाखेरि त यो अन्याय छ त सर होइन। अब यहाँनिर यसमा तपाईँको हजुर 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 बिचमा यहाँनिर तपाईँको यो हजुर हजुर गाडियो हजुर हजुर।
नाला यता छ होइन, तपाईँको यो जमिन तपाईँको यो भयो 18 नम्बर कित्ता, अनि यसको यता बिचतिर कतै यहाँ ल्याएर यो पिलर गाडियो, यो पिलर जहाँ गाडिएको छ यो भारतको सिमाना, नेपाल भारतको सिमाना यो नालाले छुट्याएको छ।
अब यो भारतको सिमाना हजुर, यहाँ नेपाल भारत लेखिया छ सर, हेर्नुहोस् हेर्नुहोस् होइन, यो नेपाल भारत अलि अलि यहाँ यो नेपाल भारत देखिन्छ होइन।
हो
यो जङ्गल पनि पहिला यो पुनर्वास कम्पनी लिमिटेडले अनि फेरि यो बस्ती बसायो होइन।
हो हो
पहिला यो बसोबास यो पुरानो बस्ती थियो होइन।
हो
अब यहाँनिर यो तपाईँको नाला पनि छ होइन।
हो
अनि यहाँनिर तपाईँको यो नेपाल भारत पनि लेखिदिया छ, उतातिर भारत छ यतातिर होइन, यो नेपाल छ होइन, यो नेपालको नक्सै छ होइन।
लेखेको छ।
अब यहाँनिर यो पिल्लर पनि दिया छ
आएर उखुको खेती लगाएको बेला गन्ना भन्छ तपाईँहरूको भाषामा, गन्नाको खेती गरेको समयमा त्यो देखिँदैन, माथिसम्म हुन्छ गन्ना होइन, बिचमा आएर पिलर गाडिदियो।
गन्न हजुर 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 समयमा हजुर हजुर हजुर। अब यो पनि यो कञ्चनपुर होइन,
यो त चोर तरिकाले गाडेको पिलर भयो नि होइन?
यो कञ्चनपुर होइन होइन सर, यो कञ्चनपुर होइन, जिल्ला कञ्चनपुर होइन होइन, यो हाम्रो नक्सा, यो हाम्रै जिल्लाको होइन, वडा नम्बर 6 यो।
हो, यो हाम्रो नक्सा भयो, पुरानो नक्सा, यो
अब त हजुर हजुर यो नेपालतर्फको होइन, 24 सालको हो यो हजुर सर।
नेपालतर्फको नक्सा भयो, 24 सालको, 2024 सालको होइन नापे अनुसार। तर सर्वे त त्यसपछि पनि भयो
सर्वे त्यसपछि पनि भयो नै, त्यसपछि अब यो गोसारा नापी आयो, त्यसपछि सर्वे भएन सर।
होइन?
त्यहाँ
दोहोरो दुइटै देशको एक किसिमले चाहिँ नक्सा बनाउने कामहरू, त्यो अझ नेपालमा शान्ति सुरक्षाको अवस्था छैन भनेर भारतमै बसेर दुइटै टोलीले
यो यही हो, यही हो,
यही हो, त्यही बेला यही गाडी हो।
यही हो हजुर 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 त्यही बेला गाडी आयो 61 साल, 61 साल, 61 साल, यो 61 सालमा गाड्यो।
त्यही बेला गाडेको 61 सालको हो यो।
अनि यो आन्दोलन चाहिँ पत्रकार सम्मेलन चाहिँ 62 सालमा भयो सर, 62 साल जेठ 2 गते।
ए
हजुर हजुर। त्यो दिनबन्धु अर्यालजीको स्वर्गीय अहिले स्वर्गवास भइसक्यो होइन, दिनबन्धु अर्यालजीको एउटा अध्यक्षतामा एउटा समिति त्यहाँ गठन भयो होइन।
अहिले के छ? हो हो
त्यो समितिले अनि चाहिँ यो पत्रकार सम्मेलन गरेर अनि यो चाहिँ यहाँ जनआन्दोलनै आएको थियो होइन।
हो हो,
अनि पत्रकार सम्मेलन पनि भयो। अनि त्यसपछि यो चाहिँ यो जनआन्दोलनले यो भत्काएको कुरा हो। अनि अब जस्तो अब त्यहाँ भत्किया थियो त्यस्तैको त्यस्तै छ अहिलेसम्म नै यस्तै छ सर।
यस्तै छ। उनीहरूले आफ्नो जमिन दाबी गर्ने यताउति केही भएको छ छैन अहिले?
त्यसको कुनै हजुर। अब यहाँ एसएसबी आउँछन्,
आउँछन् है?
मान्छेलाई समातेर लगिदियो त्यहाँ दुईजनालाई।
एसएस
ए हजुर, कहिले?
अनि त्यतिखेरै गइन हजुर।
त्यही पोहोर परारको कुरा हो त्यो।
ए
यो के छ भने यो हामी यो धान काट्दाखेरि अनि त्यहाँदेखि यो किन धान काटेको, यो त इन्डियन जमिन हो, ए तिमीहरू खेती किन गर्छौ भनेर यहाँ बारम्बार आएर यहाँ अवरोध गर्छन् होइन।
हो,
यहाँ जोत्न दिँदैनन् सर, तर हामी जोत्छौँ होइन, किनभने यो नक्साको आधारमा हामी जोतिराखेका छौँ।
के गर्नुहुन्छ? उनीहरूको त सुरक्षाकर्मी आउँछ, जत्था नै आउँछ होला, तपाईँहरू कसरी जोत्नुहुन्छ, के गरेर?
हजुर हजुर एकदम एकदम। हामी अब उनी गइसकेपछि हामी जोत्छौँ फेरि।
गाउँलेहरू जम्मा हुने?
उनी अनि त्यहाँदेखि उनी बारम्बार धेरैचोटि समातेर लगे क्याम्पमा।
भन्दा त भनिरहेको छन्, त्यो सधैँ नजोत्ने नजोत्ने भनिरहेको छन् तिनी त, जहिले आए पनि भनिरहेको छन्।
ए यो हाम्रो जमिन हो, यो नजोत्नु
हामी त अब आफ्नो जिद्दीले जोतिराखेका छौँ।
यो रोक्या हो सर। हामी अगर यहाँ जोडियाको जनता हाम्रो गाउँले अगर नगरिदिए भए यो पुरै सिधा पनि बनाउन सक्छ तिनीहरू। त्यो त हामीले यो गरेर पनि हामीले छोडेको छैन, हामीले जोतेकै हौँ। तर यहाँ अब सुरक्षाकर्मी भन्छन् गरेर कोही आउँदैन, त्यो खालि भनाइ मात्रै हो। गर्ने हामीले गाउँकै यहाँ जति जनता हाम्रो यो गाउँले गरेको क्या
जो जति जो कर
है। अनि यो बाली उठाउन चाहिँ दिन्छन् त? बाली उठाउँदा चाहिँ अवरोध गर्दैन?
बाली उठाउनलाई अब उनी अब त्यो
मौकामा आउँदैन, मौकामा पर्दैन।
कहिले कहिले मौकामा भेटाउँदैन, कहिले कहिले त्यो हो कि त्यो तिनीहरू मतलब आएपछि कोही कोही त राम्रा पनि हुन्छन्, ल ठिक छ तपाईँ आफ्नो काम गर्नु हामी आफ्नो काम गर्नु, हेरेर जान्छन्। अनि कोही कोही त फेरि गोरु चाहिँ बाहिर मतलब सब चराइदिने ट्र्याक्टर से जोत देंगे भनेर भन्न जान्छन्।
जाउँ सिमानामा जाउँ न।
हजुर हजुर जाउँ। यो नाला
मुख्य सिमाना यो हो जुन नक्सामा तपाईँले
यो मुख्य सिमाना हजुर सर, एकदम एकदम, उता भारत यता नेपाल। हजुर।
यो यहाँहरूले जुन देखिरहनु भएको छ दर्शकबिन, यो नाला नै नेपाल र भारतको सिमाना हो। यो नालाभन्दा पारिपट्टि भारत, वारिपट्टि नेपाल। तर नेपालको यो नालाभन्दा पर निकै ठुलो भूभाग भारतले दाबी मात्रै गरेको छैन, त्यहाँ पिलर गाडिदिएको छ। पिलर कस्तो हिसाबले गाडेछ भने उहाँहरूको दाबी अनुसार, स्थानीयको दाबी अनुसार त्यहाँ खेती भइरहेको थियो, उखुको खेती थियो। उखुलाई यहाँ स्थानीय भाषामा गन्ना भन्ने गरिन्छ, गन्नाको खेती। उखुका बोटहरू माथि माथिसम्म हुन्छन्, देखिँदैन। र त्यो अवस्थामा पिलर गाडियो बीच खेतमा, त्यो पनि यहाँको स्थानीय राजनीति गर्ने व्यक्तिको खेतको बीचमा लगेर कतिपयका खेतहरू नागेर उहाँको खेतसम्म बन्धु राणाको खेतमा गाडिएको छ पिलर, जुन पिलर पछि यहाँका स्थानीयहरूले पत्रकारहरूको रोबरमा भत्काइदिएका छन्, तोडफोड गरिदिएका छन्। त्यसपछि भने खासै छैन होइन बन्धु सर समस्या?
हजुर हजुर।
त्यो भत्काएपछि केही समस्या?
नै अब उनीहरूले धेरै अब त्यहाँ तिमीले भत्कायो भनेर मलाई धेरै यातना दिए तिनीहरू। मेरो घरमै अब एसएसबी समात्न गए होइन।
ए घरमै आयो एसएसबी?
यो अनि घरमै आयो त सर, घरमै आयो होइन।
ए अँ
मलाई धेरै अप्ठ्यारो भयो होइन, मैले धेरै गुहार गरेँ होइन।
हो अँ
अनि एउटा फेरि एक हाम्रो के छ भने यो काजमा एउटा जनकपुरी एउटा सिडिओ साहब आउनुभएको थियो होइन।
अँ अँ
फेरि उहाँले ल राणाजी म गएँ सिडिओ साहबसँग, यस्तो यस्तो छ सर, म त घरमै बस्नै सक्दैन, सुत्नै सक्दैन, मेरो त दिनमै आउँछन् मेरो घरमा, मलाई होइन खोज्छन्, पिल्लर उसैले भत्कायो भनेर होइन।
अँ
अनि त्यहाँदेखि खोजिरहेको छन्, मेरो घरमा आउँछन् पुरा।
तपाईँलाई त्यो 4 नम्बरको जस्तो हुन्छ कि भन्ने डर भयो।
हजुर हजुर हजुर।
अनि तपाईँको चाहिँ कति? तपाईँ जान्नुहुन्न?
बता बता
ना खेत बताओ, नाम बताओ अपनो।
आफ्नो नाम बताओ, आफ्नो खेत कितो है वो बताओ,
क्या कट्ठा है रे?
कै कट्टा हुई है,
5 कट्ठा ही है।
कौन बताए दे है?
जगह।
दादा है बे, अपनो दादा कितो कट्टा है ना पता ना है, ठीक है।
हाँ, अपना जगह है।
बिघा बताओ।
हाँ बिघा। यहाँसँग पहिला यहाँसँग कुरा गर्छु, परिचय भन्नुहोस् आफ्नो, तपाईँको कति पर्यो, कसरी बाली भित्राइरहनु भएको छ, कसरी खेती गरिरहनु भएको छ?
मेरो नाम डिगनाथ उपाध्याय हो।
हजुर।
अनि हामीहरू यहाँ अब खेती गर्न आउँदाखेरि कहिलेकाहीँ बर्सातमा अब उखुमा खाद हाल्न आउँदाखेरि एसएससीहरू आउँछन्, हामीलाई चाहिँ अब पिल्लर देखाइदिए भन्छन्। अनि त्यसपछि गएर पिल्लर देखाउँछौँ। अनि आफ्नै
पिलर भनेको तपाईँहरूले भत्काएको पिलर कि उता पारिपट्टिको नदी पारीको?
नै त्यो हामीले त्यो भत्काएको, जो भत्काएको वाला पिल्लर छ।
ए त्यो पिलर देखाउनुहुन्छ।
हजुर हजुर।
अँ
अनि अरू पनि कुराहरू सोध्छन्, अनि हामीलाई अलिकति डर लाग्छ सर होइन, हामी एक्लै दुब्लै आइएको हुन्छ। यो ठाउँ भनेको यस्तो हो कि अघि पछि भन्दा पनि यो बर्सातको टाइममा एक्लै दुब्लै अलिकति अब लेडिसको त कुरा नगरौँ, जेन्ट्सलाई आउनलाई चाहिँ अलिकति अप्ठ्यारो छ, अप्ठ्यारो पर्छ। र पनि आफूले चाहिँ अब दुख सुखले लगाएको बाली, दुख सुखले लगाएको खेती होइन, हेर्न आउनै पर्छ, सम्हाल्न आउनै पर्छ सर है।
हो हो
त्यही क्रममै एकपटक चाहिँ हाम्रो एउटा बिखलाल राणा दाईलाई र त्यसपछि उहाँ नौला राणा दाई धान काटेर धानको पोला बाँध्न आउनुभएको, अनि उहाँहरूलाई चाहिँ एसएससीले चप्प समाएर पारी लगेर 12 घन्टा राखिदिए।
हजुर हो अडियो।
अनि बेलुका साँझ चाहिँ हामीहरू अब यहाँ हो हल्ला भयो छुटाउन जाने भन्ने विषयमा चाहिँ उहाँहरूलाई छोडिदियो। अनि यसरी छोडेछ कि अब यो पिल्लरदेखि उता हामी जोत्दैनौँ, उता बाली लगाउँदैनौँ होइन भनेर त्यसपछि उहाँहरूलाई चाहिँ लेखापढी गराएर हामीले चाहिँ लगभग सर अब बिहान उहाँहरू कति बजे आउनुभयो त्यो थाहा भएन सर होइन, म करिब करिब 12 बजीतिर म पनि आएको थिएँ।
कति घन्टा थुनेको? हजुर।
त्यसपछि उहाँहरू दुईजनालाई लगे एसएससीले भन्ने कुरो भयो। अनि पछि हल्ला खल्ला भएर अब एक्लै दुब्लै जान सकिएन होइन, धेरै मान्छेको धेरै मास बनाएर जाने भन्दाखेरि उहाँहरू आउनुभयो। अनि आएर हामीलाई चाहिँ त्यस्तो कुटपुट केही गरेनन्, अनि लेखापढी गरे। अनि हामीले च्याप्यौँ भन्नुभएको हो। अब च्याप्नु भयो च्याप्नु भएन, एउटा यहीँनिर बस्नुभएको छ सायद उहाँ नै दाइ हो, एउटा हाम्रो बिखलाल दाइ हो।
के उहाँलाई? अनि उहाँले त अनि आउँदैन भनेर भयो त तपाईँले?
मेन सबभन्दा मेन पीडितमा परेको मान्छे होइन हो त सर।
अनि तपाईँलाई त थुनेछ त, उहाँ रखो रहे।
अरे रखी रहूँगा पर लगभग 12 बजे लगाए 3 बजे 4 बजे छोड़ रहे हैं।
तिन चार कहाँ आएर सन्जी
का कहा था?
हाँ, संजीव संजीव
त्यो मान रहे।
का कहो रहे?
तो अब हुआ पर नाना हुआ बताइए कि अब मत सुनो, कहे
हिया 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 बताओ ना, मैं हूं ना हिया, मुझसे बात करो। हाँ
नहीं केही डराउनु पर्दैन, आरामले
15 मीटर वो पिलर से इसे छोड़ के तब लगाना धान रकम।
हाँ। ए वो जो पिलर है
हाँ
त्योभन्दा 15 मिटर यता, इतै तुम लगाइरहे।
हाँ, इतना 15 मीटर हाँ छोड़ के लगाना है, उधर मत लगाना है तो बोलते रहे।
हाँ हाँ।
हम कहे नहीं लगाएंगे, 15 मीटर छोड़ देंगे अब।
ए भनेको इन्डियनहरूले के भन्यो भने त्यो जुन पिलर उनीहरूले लगाएका छन् त्योभन्दा 15 मिटर यता गर।
हाँ हाँ, ये तो जब पिलर है, पिलर के इतने मत लगाइए, 15 मीटर छोड़ के लगाइए। वो
पूर्व साइड
भीतर है, उतना भीतर है तो हम ना लगा है, अब क्या करेगा।
तो तुम का कहे जा हमरो खेत है बोले।
हम तो कहे अपनो हाम्रो लंबरी खेत है। ना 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 चलो बोले दोनों मैंने मान्छे स्वभाव ले गए बेटा भैया ले गया बाबा जा चौकी में धर दी।
कितो टाइम?
लगभग रहे 11 बजे रहे, ऐसी भाव रहे यार।
11 रहे कि 10 रहे?
10-11 बजे रहे।
बिहान 10 बजे लगेर साँझ कति बजे छाड्यो?
हाँ, अरे 5 बजे को रहे वहाँ।
हाँ दादा, चाय पिवाई रहे?
है?
चाय पिवाई रहे?
कहाँ कहाँ पे वहाँ लाठी सबर लागी रहे हैं।
ना ना,
अनि लास्टमा ठिक छ, ठिक छ, लास्टमा के भन्यो त अन्तिममा छाड्ने बेला चाहिँ?
ना कुछ ना हो रहा। अब के अब अझै कह रहे अब मत करना, जोतना मत है। 15 मीटर अब जाओ छोड़ दे तुम्हें, अब 15 मीटर छोड़ जोड़ता है छोड़ के तो तुम्हें फिर कते आएंगे जेल में ये छोड़ना।
त मान्लाई
तो हम मान गए तो मान, अब छोड़ने तो मानने पर हो,
डर के मारे।
डर के मारे मान पर हाँ ना लगा करके।
यसरी छाड्यो है।
हाँ फिर।
दर्शकबिन, उहाँले भन्दै हुनुहुन्छ कुनै दिन उहाँले आफ्नो खेत जोतिरहनु भएको थियो। खेत जोत्दै गर्दा एसएसबी आए र सुरक्षाकर्मीहरूले उहाँलाई 15 मिटर जुन नयाँ भर्खरै पिलर बनाइएको छ यो खेतको बिचमा, त्यो पिलरभन्दा 15 मिटर छाडेर नेपालतर्फ मात्रै खेती गर्न पाइन्छ, जोत्न पाइन्छ, त्योभन्दा उता जोत्न पाइँदैन भनेर भन्यो। र उहाँले यो मेरो खेत हो, म जोत्न पाउँछु भनेर भन्नुभयो र त्यसो हो भने खातिरदारी गर्छौँ भनेर उहाँलाई उठाएर लग्यो र बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म थुनेर राख्यो र पछि अन्तिममा बाछाबन्धन गराएर म यहाँ जोत्ने छैन, यो खेत छोडिदिन्छु भनिसकेपछि बल्ल उहाँलाई छाड्यो।
हामी पनि नेपाली हुनको आधारमा हाम्रो यो राष्ट्रिय भूमि हो र हामीले आफ्नो राष्ट्रिय भूमि चाहिँ हामीले सुरक्षा गर्नुपर्छ भन्ने हिसाबमा पनि एउटा खेत नभएर हामी एउटा राष्ट्रियताको आधारमा हामी सङ्घर्ष गरिराखेका छौँ र एक इन्च पनि
आफ्नो खेत त छँदैछ होइन, देशको माटो पनि त भयो त्यो।
देशको माटो पनि छ र एक इन्च पनि हामी भारतलाई हाम्रो नेपालको भूमि हामी दिन्नौँ र यहाँ जे जस्तै सुकै हाम्रो मूल्य चुकाउन परोस् हामी त्यो मूल्य चुकाउनलाई तयार छौँ। तर हामी एक इन्च पनि नेपाल राष्ट्रको भूमि हामी भारततिर हामी जान दिन्नौँ।
हस्, धन्यवाद। तपाईँको कति जमिन हो?
ए मेरो सर वास्तविक चाहिँ मेरो भन्दा पनि मेरो आफन्तको जमिन यहाँ धेरै छ सर।
ए
मेरो आफन्तहरू यो स्याङ्जामा हुनुहुन्छ, कति कति पोखरा हुनुहुन्छ, पूर्व पोखरा। अनि उहाँहरूको चाहिँ कसैको अब त्यसै मध्येमा चाहिँ एकजना हाम्रो चाहिँ यो भीमबस्तीमा हुनुहुन्छ, एकजना धनगढी हुनुहुन्छ। अनि उहाँहरूको जमिन अब भनौँ न मैले अब रेखदेख अनि कति चाहिँ मैले लगाएको छु सर होइन।
गर्नु भएको छ, हेर्नु भएको छ।
अनि हजुर मेरै जिम्मामा भन्नु पऱ्यो खेतीपाती यसो उसोमा।
हो,
अनि उहाँहरूको त सबै गर्दा लगभग 14 बिघा छ सर यहाँ।
14 बिघा छ उहाँहरूको, 14 बिघा।
हजुर सर हजुर।
यहाँको कति बिघा अरे?
यहाँ मेरो के छ भने सर, यहाँ अब हाम्रै यो पुर्खाले होइन कमाएको जमिन हो। अब हाम्रो अब हामी धेरै छौँ, अंशबन्डा भइसक्यो होइन। पहिला हाम्रो यहाँ मेरो बुवा जिम्मेदार यहाँ, अहिले यहाँ सर लगभग हाम्रो अब लगभग यहाँ सबै मेरो गाउँले र म लगायतको लगभग यहाँ 9-10 बिघा होला सर।
त्यो छँदैछ। यहाँ कति कति पर्यो भन्ने कुरो मात्र। 9-10 बिघा तपाईँको छ, उहाँको 14 भनेपछि यहीँनिर 25-26 जति त यहीँनिर निस्किहाल्यो।
यो बेल्ट सर। हजुर हजुर।
दर्शकबिन, हामीसँग खड्डाको भलमन्सा हुनुहुन्छ। भलमन्सा भनेको राणाहरूको मुखिया जस्तो, गाउँको मुखिया जस्तो होइन, तपाईँ भलमन्सा हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि एकजना भलमन्साले कसरी हेर्नु भएको छ यो सीमाको विवादलाई?
त सीमाको विवाद त्यही हो हजुर। हामी जोत्न आएपछि त्यो आउँछ, त्यही एसएससीबाटले हामीलाई मना गर्छन्, नजोत तपाईँ, नत्र तपाईँलाई समातेर लैजान्छौँ हामी। त हामी पनि छोड अब पकड़ के ले गए, बार ले गए हमारे भाई के दुई भैया पकड़ के ले गए यहाँ से। तब एसएसबी वाले पकड़ के ले गए तो हम उनके गए छुटाने के, तो कागज बनवाई हमको,
ए, तपाईँ छुटाउन जानुभयो भाइहरूलाई अनि कागज बनायो लिखित।
कागज बनायो, लिखित बनायो, त्यो दायाँ बायाँ सही पनि लियो हामीसँग।
के रहेछ विवरण, के थियो?
के हो त्यो 15 मिटर छोडेर उता जोत्नु, पिल्लरदेखि 15 मिटर छोडेर। त्यही बेला त हामी भनिदियो कि छोडेर जोत्ने, वहाँ चाहिँ छुटाएर लानु पऱ्यो नि।
छुटाएर ल्याउनु पर्यो, त्यसका लागि तपाईँहरू सम्झौता गर्न बाध्य हुनुभयो कि हामी हुन्छ 15 मिटर छाड्छौँ, छाडेर जोत्छौँ भनेपछि बिस्तारै बिस्तारै यहीँसम्म यो होइन लैजाने चाहिँ योजना जस्तो।
हुन्छ, मै छाडेर जोत्छु। त्यही हो, त्यही हो।
त्यो देखियो,
त्यही मोटामोटी त्यही देखियो सर,
त्यही हो।
होइन?
त्यही देखियो सर।
हजुर।
जस्तै पिल्लरबाट 15 मिटर छोड, फेरि 15 मिटर छोडेपछि फेरि त्यहाँबाट 15 छोड
छोडे,
हो,
होइन,
त्यसरी त्यो त फेरि खेतै गइयो सब।
अब बढाउने
खेतै जाने भयो।
त्यस्तो गर्दा चाहिँ।
अनि के भन्नुहुन्छ त?
अब के त्यो किन छोड्नु पर्यो? अब हाम्रो पुरानो जमानाको त्यो आबादी जमिन हो, लाल पूर्जा वालो, त्यो छोड्यो भने त हामी गयो फेरि काम से।
त्यही भएर छाड्नु भएको छैन।
छाड्न भएको छैन।
अब छाड्ने कि नछाड्ने त?
किन छाड्ने सर?
जुन आफ्नो छ छ।
आम्ना सामना धेरै भइसक्यो होइन सर। अनि हतियार नलिएको बेलामा आउँछन् भने त आम्ना सामना पनि हुन्छ, कुराकानी पनि हुन्छ होइन, बहस पनि हुन्छ होइन बेला बेलामा उनीसँग। तर बहसमा उनी सक्दैनन्, हामीसँग आधार छ होइन सर, यो प्रमाण छ।
प्रमाण छ, प्रमाण बोकेर हिँड्नु भएको छ यसरी।
हजुर हजुर, एकदमै घरमै आयो सर, एकदम मेरो घरमै आयो होइन।
तपाईँको त घरमै आयो होइन खोज्दै।
अनि मैले त्यो कुरा मैले भन्न सकिनँ। अहिले म भन्छु कि एक काजमा एउटा सिडिओ साहब अनि पूर्वबाट आउनुभएको थियो, जनकपुरका थिए उनी। अनि यहाँ आउँदाखेरि चाहिँ उहाँले म एउटा यसरी मैले गुहार लगाएँ। त्यो बेला धेरै उनी मलाई आतङ्क मतलब गरिराखेका थिए धेरै एसएसबीले।
एसएसबीले हो।
अनि त्यो बेला म त्यहाँ सिडिओ साहबसँग गएर अनि मैले आफ्ना सबै व्यथनाहरू सुनाएँ र अनि ल राणाजी तपाईँ जानुहोस्, ठिक छ, तपाईँको मरम हामीले बुझिसक्यौँ र म आउँछु भनेर भन्नुभयो। र त्यहाँ एक हप्ता पछाडि चाहिँ उहाँले थानामा खबर गर्नुभयो र थाना मेरो घरमा आएर ल सिडिओ साहब आउँदैछन्, तपाईँ जानुभएको थियो र उहाँ आज आउँदै हुनुहुन्छ, तपाईँ कतै नजानुहोला, केही घन्टामा पुग्छन्, हामी सँगै आउँछौँ भनेर उहाँले भन्नुभयो। थानाबाट प्रहरी आएर अनि म घरमै बसेँ। फेरि उहाँ आउनुभयो, फेरि म सिधै अनि गाडी सिडिओ साहबको लिएर म यहाँ आएँ, यो पिल्लर देखाएँ, मैले आफ्ना सबै दुःखहरू अनि भने, यहाँको सबै वातावरण मैले भने। अनि उहाँले भन्नुभयो ल राणाजी तपाईँ के गर्नुहोस्, इन्डिया नजानुहोला, एक महिनासम्म तपाईँ इन्डिया नजानुहोला, किनभने इन्डिया गएपछि उनी तपाईँलाई समातेर राखिदिन्छन् होइन, तपाईँलाई खोजिराखेका छन्, अनि फेरि त्यो धेरै फेरि बवाल हुन्छ, त्यो प्रोसेस लामै चाल्नुपर्छ होइन, अनि फेरि कति कहिले छोड्छन् कहिले छोड्दैनन् होइन, त्यो थाहै हुँदैन होइन।
जे होस्।
त एक महिनासम्म तपाईँ इन्डिया नगइकन अनि नेपालमै बस्नुहोला, अनि यो म चाहिँ यो म गएर दूतावासमा यो कुरा चाहिँ म पुगाउँछु। अनि त्यो चाहिँ दूतावास मार्फत चाहिँ त्यहाँ दिल्ली यो कुरा चाहिँ पुगाउँछु भनेर भन्नुभयो र सायद त्यही कुरा भयो र त्यो कुरा चाहिँ त्यहाँसम्म पुग्यो सर होइन। अनि त्यो यहाँको एउटा ठुलो क्याम्प छ यहाँ सुमेरनगर भारतमा होइन, त्यहाँको एउटा जौर्जी भन्ने एउटा अधिकारी थियो होइन, इन्डियन अधिकारी।
हो।
र उहाँले फेरि के छ भने मेरै अब यहाँ आउनुभयो र उहाँ मलाई के छ भने भेट गर्नलाई भन्नुभयो र म त भेटेन, मेरो छोरालाई मैले भेट्न लगाएँ र मेरो छोरालाई उसले भन्यो कि राणाजी खोइ कता गया हन्, बोलाउनुहोस् भनेर, उनी छैनन् यहाँ बाहिर गएका हन् भनेर भन्नुभयो मेरो छोराले।
जे होस्, आश्वस्त पार्यो कि धम्कायो भन्ने कुरो के?
अनि धम्काएन। उहाँले के भन्नुभयो, ठिक छ अहिले होइन, अब त्यो कुरा मलाई थाहा थिएन, त धेरै यो लेखापढी नगरिदिनुहोस्, हामी पनि अब बालबच्चाको लागि हामी यो नोकरी गरेका छौँ, हाम्रो बालबच्चाको पेटमा लाती नहानिदिनुहोस्, अनि यसरी यो धेरै बढाइ चढाएर नलेखिदिनुहोस्, ठिक छ यो इन्टरनेसनल मामला हो, अनि यो अब यो दुई देशको सम्झौता अनुसारमा चाहिँ यता आउला चाहिँ उता जाला होइन, त ठिकै छ, त्यहाँसम्म तपाईँ यो कमाउनुहोस् खानुहोस् होइन, हामी हस्तक्षेप गर्दैनौँ र चाहिँ यो लेखापढी तपाईँ नगरिदिनुहोस् होइन,
धेरै हल्ला हल्ला खल्ला नगर्नु, यो जे छ यो चल्न दिनु, तपाईँको खेत तपाईँ कमाएर खानु भन्यो।
नगरिदिनुहोस्, खानु।
त्यसपछि चाहिँ डिस्टर्ब भएको छ छैन?
त्यो त्यसपछि त्यो डिस्टर्ब त्यहाँबाट अलिक कम भयो। अनि यो नयाँ टिम आएपछि अनि तङ गर्छन् सर होइन, सुरु भइहाल्यो होइन,
फेरि सुरु भइहाल्यो, फेरि सुरु भइहाल्यो। तपाईँलाई बाली भित्राउने र जोत्ने बेला सधैँ तनाव होइन?
तनाव हुन्छ सर।
धन्यवाद। केही युवा पनि हुनुहुन्छ, युवाहरू नमस्कार, स्वागत गरेँ। तपाईँको नाम भन्नुहोस् अनि यहीँ स्थानीय होइन?
नमस्कार हजुरहरूलाई, मेरो नाम कृष्णबहादुर सुनार, म खड्डोमा बस्दै आएको छु। अहिले हामीले समस्या देख्ने हो भने यो नजिकैको भारत जङ्गल हो अनि हाम्रो सिमाना चाहिँ अहिले यो नदीले छुट्याएको छ। अनि उहाँहरू राति आएर चाहिँ यो सिमाना यहाँ देखिरहनु भएको छ, सिमानाहरू टुटाइयो।
हो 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 हो।
यहाँ राति अब दाबी गर्न चाहनुहुन्छ उहाँहरू चाहिँ एकदमै उहाँहरूलाई चाहिँ एकदम पीडा छ किसानहरूलाई, किनभनेदेखि सबै कुराको समस्या छ। अहिले तपाईँहरूको बाघहरू, हात्तीहरू, डरलाग्दा जनावरहरू यहाँ आइरहेको छ होइन, उहाँहरूलाई त्यो समस्या नभएर जङ्गलै छ नजिकै, त्यो नभएर अरू पनि अन्य समस्याहरू छ उहाँहरूलाई बारीहरूको लागि धेरै अब हुन्छ नि, जस्तै
जङ्गल छ नि त नजिकै होइन? हात्तीको, बाघको, सर्पको, अन्य जीवजन्तुहरूको समस्या त छँदै नै थियो, नीलगाईको होइन, यो सबै समस्या छँदै थियो।
छँदैछ नीलगाईको
त्यसमाथि एसएसबी आइलाग्छ।
एसएसबी आइलाग्छ नजिकैको छिमेकी राष्ट्र। अहिले हामीले मानिआएको चाहिँ तपाईँको यो नाला देखिरहनु भएको छ नि, यो नालाको हाम्रो एकदम सिमाना हो, नालाको सिमाना मानेर छ। त्योभन्दा भित्र पनि उता पिल्लर छ हाम्रो नेपालको, तर पनि हामी त्यो दाबी गर्दैनौँ त, हामी त्यहाँ जाँदैनौँ खेती गर्नको लागि।
पारी छ हो।
यो हाम्रो यहाँ हेर्नु न, राति रातारात आएर पूर्वकाल प्राचीन कालदेखि रातारात आएर यहाँ पिल्लर हालियो। अब उहाँहरूकै बलले गर्दा, किसानहरूले गर्दा यहाँ पिल्लर सिल्लर तोडियो। अब उहाँहरूले छोडिदिएको भए, यदि छोडिदिएको भए अब अरूले त हेर्नुहुन्थेन होला पक्कै पनि। धेरै राम्रो गरिरहनु भएको छ किसान दाजुभाइहरूले, मजाले गरिरहनु भएछ, तैपनि आएर अब दाबी गर्छन् उहाँहरू, त्यही हो।
यो उहाँले राम्रो कुरा गर्नुभयो। पारिपट्टि पनि नेपाल र भारतको सिमानाको चाहिँ नि पिलरहरू छ, परै छ होइन?
सिमाना छ यहाँभन्दा धेरै भित्र छ, तैपनि अब हाम्रो नेपाल दाजुभाइ नेपाल सरकारले दाबी गर्न सक्दैन। उहाँ अब कुकुरहरू ल्याएर हात हतियारसहित नेपालमा आउने, अब दुई तिनजना समातेर लग्ने, अब उहाँहरूले अब किसानलाई अब कसले बुझिदिन्छ सर, उहाँहरू पीडितमा हुनुहुन्छ। उहाँहरूले अब आफ्नो एक वर्ष डेढ वर्ष लगाएर उहाँहरूले अब खेती गरिरहनु भएको छ। खेती गर्दाखेरि ओसार पोसार गर्ने टाइममा आएर सताउने, अब अन्य कार्य क्रियाकारी गरिरहनुहुन्छ उहाँहरूले। एकदमै दुःख छ उहाँहरूलाई, गाह्रो छ।
धन्यवाद। दर्शकबिन, नेपाल सरकारले पटक पटक सरकारमा गएकाहरूले, मन्त्रीहरूले, परराष्ट्र मन्त्री, प्रधानमन्त्रीहरूले, नेपालका नेताहरूले पटक पटक दोहोऱ्याइरहने एउटै राग अलापिरहने, निरन्तर अलापिरहने राग हो यो के कूटनैतिक तौरले सम्पूर्ण सीमा समस्याको समाधान हुनुपर्छ, गर्नुपर्छ, हामी त्यो दिशामा छौँ भनेर भनिरहन्छन्। नेताहरूले जुन किसिमको कूटनैतिक समाधानको कुरा गर्छन्, अब जनताले त्यो कूटनैतिक समाधान हेर्न चाहेका छन्। जुन बोलिरहेका छन् नेताहरूले, त्यो बोली त सुनियो, अब व्यवहार पनि हेर्न चाहेका छन्। बेलौरी नगरपालिका वडा नम्बर 10 मा छौँ हामी यतिखेर। यो सडकघाट हो। सडकघाटको यो जुन दृश्य यहाँहरूले देखिरहनु भएको छ, उखुको यो खेत, अहिले यो खेतको आधा आधी गइसकेको छ। पहिला यो भैँसी चरिरहेको यो पाडो यहाँहरूले देख्न सक्नुहुन्छ दृश्यमा, पाडो चरिरहेको भूभाग नेपालमा थियो अथवा भनौँ 10 गजा क्षेत्रभित्र पर्थ्यो भने अहिले भारत यो नालाभन्दा पनि उगारीपट्टि नै आइसकेको छ। हामीसँग एकजना जनप्रतिनिधि नै योभन्दा अगाडिका बेलौरी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष हुनुहुन्छ हरिलाल चौधरी। उहाँको खेत पनि गएको छ, जनप्रतिनिधिकै खेत पनि गएको छ करिब 15 कट्टा र अन्य स्थानीयको पनि गएको छ। हामी जनप्रतिनिधि जसले अरूका लागि पनि आवाज उठाउनु पर्ने हो, अरूको खेतको अरूको जमिनको पनि संरक्षण गर्नुपर्ने हो, उहाँ आफै असुरक्षित भएको कारणले हामी उहाँको पनि थोरै प्रतिक्रिया लिन्छौँ। हरिलालजी नमस्कार, स्वागत गरेँ यहाँलाई। तपाईँ त आफै जनप्रतिनिधि, यहाँ राजनीति गर्ने, जनताको हक हित अधिकार सुरक्षित गर्छु, सुनिश्चित गर्छु भनेर भोट माग्ने पनि व्यक्ति, त्यही त गरिन्छ होइन चुनावमा, तर आफ्नै जमिन गयो, के भन्नुहुन्छ?
सर नमस्कार। 2077-78सम्म त हामीले भोगचलन गर्दै आएको सर। जब हामी जनप्रतिनिधिबाट बर्खास्त भयौँ त्यहाँपछि ठ्याक्क हाम्रो बर्खास्त हुनु, त्यहाँपछि तपाईँको यो इन्डियाले सीमा मिचेर हाम्रो जमिन खान नदिनु भनेको कुरा यस्तो भएको छ। त्यसका लागि हामी त पहल गरिरहेछौँ नगरदेखि, अनि तपाईँको यहाँ सीमा सरोकार समूह पनि छ, समिति पनि छ, उहाँहरू पनि पहल गर्दै हुनुहुन्छ, तर त्यसको सुनवाई भइरहेको छैन। यसको केन्द्र लेभलदेखि नै लाग्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यसका लागि
कसरी भयो, कसरी?
2074-76 सालदेखि 76 सालमा हामी बोर्डर जस्तो यो यी लाइनमा ग्राभेल गर्दा अब इन्डियाले गर्न दिने भएन। त्यहाँपछि हाम्रो सीमाविदको टोली आयो, इन्डिया र नेपालको जोइन्टिङ टिम आइसकेपछि उसले हजुरको गुगल म्याप अनुसारको जग्गा छुट्याउने बेला लगभग लगभग भित्र देखिन्छ, त्यो नक्सा अनुसार भित्र देखिन्छ। भित्र देखिसकेपछि इन्डियाले किन छोड्छ त? इन्डियाले अब यो त हमारा हो है भन्छ। हाम्रै 35 नम्बर पिल्लर अलि तल नेपालकै जग्गा इन्डियामा 50 मिटर भित्रपट्टि छ, तर त्यहाँ इन्डियनहरूको बस्ती छ, तर नेपाल सरकारले तिनीहरूलाई उठाउन सकिरहेको छैन। इन्डियनहरू चाहिँ मिचेर बलमिचाइ गरेर हामीलाई लगाउन दिइरहेको छैन।
कता कता
यही सर हाम्रो लालपूर्जा भएको जमिन यसको पूर्वपट्टि
तपाईँहरूको लाल पूर्जामा इन्डियनहरूको बस्ती बसोबासै छ।
त्यसमा त लाल पूर्जा छैन सर, त्यसमा त लाल पूर्जा छैन, तर नेपालको जग्गा चाहिँ इन्डियामा च्याप्छ, नेपालको जग्गा इन्डियामा च्याप्छ। लगभग लगभग 50 मिटरको हाराहारीमा चौडाइ, लम्बाइ त लगभग लगभग 500-700 मिटर लम्बाइ छ। त्यसमा नेपाल सरकारले त्यसलाई आफ्नो उसमा लिन सकिरहेको छैन, तर इन्डियनहरूले चाहिँ यो त हमारा पर्ता है भनेर इन्डियनहरू चाहिँ आफ्नो हाम्रो जग्गा चाहिँ उनीहरू मिचेर अब भोगसन चाहिँ गर्न पाएको छैन कसैले पनि। तर लाल पूर्जा भएको जग्गा खान नपाउनु भनेको त विडम्बनाकै कुरा हो नि। किन भनेपछि हामी लाल पूर्जा मतलब मालपोत तिरिरहेछौँ, सरकारले तिरो तिरिरहेछौँ, यसका लागि यसको समाधान होस् भन्ने कुरा म यहाँहरू मार्फत
तिरो तिरिरहनु भएको छ, मालपोत तिरिरहनु भएको छ, तर जमिन अर्कैले उपभोग गरेको छ,
उपभोग गरेको छैन, मतलब इन्डियाले आफ्नो कब्जामा ल्याएछ भनौँ, बन्जरै छ, बन्जरै छ अहिले।
हाम्रो हो भनेर दाबी गरेको छ, जुनसुकै समय लिन सक्छ भन्ने छ होइन?
हजुर, इन्डियाले हाम्रो हो भनेर एकदम। हजुर
यसको अब समाधान हुनु पर्यो दीर्घकालीन।
हजुर, दीर्घकालीन समाधान हुनु पर्यो।
तपाईँहरूले के गर्ने हो त पहल? तपाईँहरूले गर्नु पर्ला, केन्द्रमा गर्नु पर्ला, तपाईँ पनि कुनै राजनैतिक पार्टीसँग सम्बद्ध हुनुहुन्छ।
सीमा सरोकार समिति लागेको छ, अनि वडा मार्फत हामी यहाँ मतलब पत्र पठाएकै छौँ। अब सुन्ने कुरा सुन्ने नसुन्ने सरकारको कुरा भयो, अब त्यही पनि अब पहल त गर्नै पर्छ। हजुरहरू जस्तै अब मिडियाकर्मीहरू यहाँ आएर हाम्रो पिरमार्कालाई बुझ्ने कोसिस गर्दै हुनुहुन्छ, ठिक छ लाग्छ, कुरा समाधान होस् भन्ने कुरा म चाहन्छु।
पहिले जस्तो एसएसबी क्याम्प हामीले यहाँ देखिरहेका छौँ, यो केही चेक जाँच भइराखेको छ। यो नेपाल भारतको एउटा एक किसिमको अनुपम किसिमको सम्बन्ध पनि हो, केही सीमाका समस्या बाहेक। विशेष गरेर अहिले यहाँ क्याम्प छ होइन, एसएसबीको, भारतीय सीमा सुरक्षा बल एसएसबीको हामी यो यहाँनिर क्याम्प देख्छौँ। पहिला यो कहाँ थियो?
यो त पहिला 100 मिटर अझ तल सर, हजुर 100 मिटर तल।
ए, योभन्दा 100 मिटर उता थियो है।
यो लकडाउनको बेला इन्डियन एसएसबी नोमिनेस लाइनमा बस्दै हाम्रा नेपाली सशस्त्र टिम चाहिँ तपाईँको 200 मिटर अझ नेपालकै जमिनमा बस्ने गरे।
ए
त्यहाँपछि इन्डियनहरू त्यहाँ बसेछन्, हाम्रा नेपाली सशस्त्र चाहिँ अब आफ्नो क्याम्पमा गइगयो। यस्तो अवस्था छ।
भनेको यहाँबाट सशस्त्र चाहिँ हाम्रो ब्याक भयो, पछाडि भाग्यो होइन?
हजुर,
अब इन्डियनहरू चाहिँ अझ नजिक नजिक आए सीमामा होइन, त्यो 10 गजा क्षेत्रमै आएर बसे।
नजिक नजिक आइरहेछ, नजिक नजिक आइरहेछ, क्षेत्रमै छन्, बसेका छन्।
विशेष गरेर लकडाउनमा सरेछन् होइन यिनीहरू?
लकडाउनमा सरेको थिएँ सर। अब लकडाउनको बिचमा तपाईँको इन्डिया र नेपालका जुन खुला सीमा भयो नि, इन्डियाबाट पनि मतलब सङ्क्रमित मान्छे यहाँ आउन सक्छन् भन्ने हिसाबले दुई देशको सुरक्षाकर्मीले चेक जाँच गरेर नै पठाउनुको लागि बहाना गरेर लकडाउनको बेलामा यहाँ बसे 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 भयो। त्यहाँपछि देशको केही पहल हुन सकेका छैन। अब उनीहरू बसे बसै छन्, हाम्रा नेपाली चाहिँ आफ्नै क्याम्पमा गइसके।
के भन्नुहुन्छ त? तपाईँको त जमिन गयो।
जमिन गएपछि अब सरकारले भन्छ उल्टो के भन्छ, सिडिओ साहबले के भन्नुहुन्छ, आफ्नो लाल पूर्जा र निवेदन दिनुहोस्, मुआब्जा हामी दिन्छौँ भन्नुहुन्छ उहाँहरू। यस्तो अवस्था छ त्यहाँ। जबकि यसको लागि पहल गर्नु कहाँ छ कहाँ छ, मुआब्जा दिनुहोस्, अब मुआब्जाको लागि जिल्ला प्रशासन आउनुहोस् भन्नुहुन्छ। यस्तो त निरीहता छ हाम्रो नेपालमा। त्यसका लागि अब मिडियाकर्मी साथीहरू प्लस राजनीतिक दल सबै लागेर यो सीमा समस्या समाधान गर्नपट्टि लाग्नुपर्छ भन्ने मेरो हजुर सबैसँग आग्रह गर्न चाहन्छु म।
हुन्छ, हस्, धन्यवाद। केही छ थप्नुपर्ने?
अब मलाई त यही छ सर, लास्टमा भन्नुपर्दा इन्डियनहरू सीमा 10 गज क्षेत्रमा बस्न सक्ने, हाम्रा नेपाली टिमहरू चाहिँ सीमा सुरक्षा बल, नेपाली सीमा सुरक्षा बल चाहिँ नेपालभन्दा नेपालका गाउँ बस्तीहरूमा बसेर केही सुरक्षा हुन्छ। त्यसका लागि अब नेपालका सीमा सुरक्षा बल पनि जस्तै इन्डियनहरू 24 घन्टा नभनिकन एक मिनट पनि आँखा नचिम्म गरिकन पनि उनीहरू सुरक्षा गरिरहेछन् भनेपछि हाम्रो नेपाली सुरक्षाकर्मीले पनि त्यसरी नै नेपालको सीमाको बारेमा सुरक्षा गर्नु पर्यो। र अर्को कुरा मलाई फेरि पनि त्यही मनमा त्यही लागिरहेछ, लगभग लगभग 2.5, 4-5 बिघा जग्गा इन्डियनहरू नेपालमा परेको जग्गा, नेपालमा परेको जग्गा इन्डियनहरू खाएको खाइ गर्ने, हाम्रो लालपूर्जा भएको जग्गा चाहिँ नेपालीले खान नपाउनु त्यो विडम्बनाकै कुरा छ। त्यसमा नेपालले पनि कि क्लियर गरेर नेपाल र इन्डियाको जे जति छ, इन्डियाको छ भने इन्डिया लिएर जाओस्, नेपालको हो भने नेपालले पाउनुपर्छ। यो क्लियर गरिदिएपछि यो सधैँको समस्या समाधान हुन्थ्यो भन्ने कुरा म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु।